नमस्ते सबैजनालाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र आज हामी सेक्टर वाइज एनालाइसिस गर्नेछौँ। कुन कुन सेक्टर चाहिँ अब बाउन्स ब्याक हुन खोजिरहेको छ, कुन कुन सेक्टरमा चाहिँ स्टिल करेक्सन आइरहेको छ त्यसको चाहिँ हामी एनालाइसिस गर्नेछौँ। र आज हामी बजारको एनालाइसिस गर्दाखेरि आज बजार -0.33 अङ्कको चाहिँ आज गिरावट भएको छ र 2600मा गएर क्लोजिङ हुन आज 2600मा गएर चाहिँ क्लोजिङ भएको छ। भनेपछि आज बजार माथि जान पनि सकेन र तल पनि जान सकेन भनेपछि दिनभरि चाहिँ बजार एउटा साइडवेज जोनमा बसिरहेको थियो है। दिनभरि चाहिँ के भएको थियो भने बजार यसरी माथि जाँदै फेरि तल आउँदै फेरि माथि जाँदै फेरि तल आउँदै यसरी एउटा साइडवेज जोनमा चाहिँ आज बसिरहेको थियो। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने सेक्टर वाइज हेर्दाखेरि चाहिँ आज ब्याङ्किङ इन्डेक्स रातो छ, डेलोन ब्याङ्क आज केएलएलमा हरियोमा क्लोजिङ भएको छ, फाइनेन्स इन्डेक्स रातो छ, होटल एन्ड टुरिज्म 1.43% को चाहिँ आज वृद्धि भएको छ, हाइड्रो पावर सेक्टर आज केएलएलमा हरियोमै क्लोजिङ भएको छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स हरियोमा क्लोजिङ भएको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रातो छ, माइक्रो फाइनेन्स पनि रातो छ, नन लाइफ हरियो छ, अदर्स इन्डेक्स पनि रातो छ र ट्रेडिङ इन्डेक्स पनि आज रातोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने MEL, TPC, PMHPL, TBCL, MHNL, PPCL, CHL, Crest, MKJC, त्यसै गरी UNHPL यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ जोशी, SBPL, Dordi, Sindhu, MLBS, BSDC, PHL यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ BPCL, NRN, Radhi, SHPC, CGH, NGPL, UNHPL, PPCL, CHDC, सिल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ BPCL, NGPL, SHL, सिल, PPCL, UNHPL, SHPC, Joshi, Radhi, UPCL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ BPCL, pure, त्यसै गरी Joshi, MEL, PPCL, PMHPL, NGPL, UNHPL, KKSC र सिल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 5 अर्ब 94 करोडको चाहिँ आज टोटल टर्नओभर आएको छ। बजारमा आज हामी हेर्न सक्छौँ 112वटा कम्पनी चाहिँ आज बढेको देखिन्छ भने 134वटा कम्पनी चाहिँ आज घटेको रहेछ र एउटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है। त अब ओभरअल हामी जाउँ चार्टतिरै र चार्टबाट हामी हेर्दाखेरि के देखिन्छ भने हाम्रो स्ट्रङ डिमान्ड जोन भनेको 2580को लेभलमा छ। अब हामीले कस्तो स्ट्राटेजी पाउने, अब बाई गर्ने कि सेल गर्ने हो कि होल्ड गर्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ। र अहिले हामी एउटा वेट एन्ड वाचको जोनमा छौँ है। किन भन्दाखेरि अस्ति एउटा डोजी क्यान्डल बनाएको थियो, न डोजीको हाइलाई ब्रेक गर्न सक्यो न डोजीको लोलाई ब्रेक गर्न सक्यो र त्यसपछि हिजोको क्यान्डल एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको थियो, न यो इन्भर्टेड ह्यामरको आज हाइलाई ब्रेक गर्न सक्यो र न चाहिँ लोलाई ब्रेक गर्न सक्यो। र आज फेरि एउटा इन्डिसिजन क्यान्डल, एउटा डोजी क्यान्डल चाहिँ आज बनेको छ भनेपछि अब पक्कै पनि यही लेभलबाट जुन 2580को एउटा स्ट्रङ डिमान्ड जोन छ यो लेभललाई छोएर यहीँबाट बाउन्स ब्याक हुने हो कि भन्ने हामीले एउटा एजम्सन गर्न सक्छौँ। र अब बजार साँच्चीकै बढ्नको लागि चाहिँ कतिको लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ त्यो चाहिँ हामीले अब बुझ्नुपर्ने हुन्छ है। त हाम्रो यो भनेको के थियो त, हाम्रो एउटा स्ट्रङ डिमान्ड जोन थियो, यो लेभल यहाँ एकचोटि टच गर्यो, फेरि यहाँ टच गर्यो, त्यसपछि के भयो, फेरि अहिले यही ट्रेन लाइनलाई चाहिँ के गरिरहेको छ, यहाँ यही लेभल वरिपरि खेलिरहेको छ, एउटा इन्डिसिजन टाइपको क्यान्डल बनिरहेको छ। पक्कै पनि अब यहाँबाट यसरी मानौ भोलिबाट यसरी बढ्यो भने यो ट्रेन लाइन जुन लगभग लगभग 2620देखि 2625को लेभल छ, यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने पहिला जरुरी हुनेछ। किन भन्दाखेरि यहाँ हेर्दा कतिचोटि टच गरेको छ, एकचोटि यहाँ टच गर्यो, यहाँ टच गर्यो, फेरि यहीँ टच गर्यो, फेरि यहीँ टच गर्यो र अहिले फेरि यही लेभलमा चाहिँ यसरी छोएर चाहिँ यसरी फर्किने हो कि अथवा यो ट्रेन लाइनलाई चाहिँ यसरी ब्रेकआउट गरेर रिटेस्ट गरेर चाहिँ यसरी माथि जाने हो भन्ने कुरा चाहिँ हामीले एउटा वाच गर्ने हुन्छ। त्यही भएर हामीले अबको बजारमा के याद गर्नु पऱ्यो भने यदि 2580को लेभललाई यदि बजारले ब्रेकडाउन गर्न थाल्यो भने हामीले के गर्नु पऱ्यो, एउटा क्यास म्यानेज गर्नु पऱ्यो। यसरी एउटा ब्रेकडाउन गर्न थाल्यो भने हामी क्यास म्यानेज गर्नु पऱ्यो। र सबै एङ्गलबाट हेर्दा माहौल सबै पोजिटिभै छ, त्यस्तो नेगेटिभ माहौल केही पनि छैन, पक्कै पनि एउटा स्विङ आउने सम्भावना एकदम धेरै छ। र यदि 2625को लेभललाई ब्रेकआउट गऱ्यो भने यदि एउटा सेफ इन्ट्री अथवा एकदम एउटा स्ट्रङ बाइकको लागि चाहिँ कम्तीमा पनि यो लेभल चाहिँ ब्रेकआउट गर्यो, जुन अस्तिको एउटा इन्भर्टेड ह्यामर थियो लगभग यो 2500 लगभग कतिको लेभलमा छ, 2500 लगभग 2625-30को लेभल छ, यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ हामीले एउटा स्ट्रङ बाइकको लागि हेर्न सक्छौँ। किन भन्दाखेरि बारम्बार यही ट्रेन लाइन, यो ट्रेन लाइनलाई चाहिँ बारम्बार के गरिरहेको छ, बारम्बार टच गरिरहेको छ भनेपछि यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गऱ्यो भने हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। र अब हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ, यो ट्रेन लाइनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि हेर्न सक्छौँ। र 2580 र 2625को लेभल यो बिचको रेन्जमा चाहिँ हामी एउटा वेट एन्ड वाचमा बस्न सक्छौँ। र खेलाडी लागेको स्टकहरू हामीले पार्सियली इन्ट्री गर्दा चाहिँ केही रिस्क छैन होइन, जुन चाहिँ ब्रोकर होल्डिङ हेरेर एकदमै बटम आएको स्टकहरू अथवा प्लेयर लागेको स्टकहरूमा चाहिँ हामीले पार्सियली बाइकको लागि हेर्न सक्छौँ। होइन भने एउटा सेफ इन्ट्रीको लागि चाहिँ तपाईँले वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ। र 2580 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ कुनै पनि स्टक छ भने हामीले होल्ड गर्नु पऱ्यो अथवा प्रफिटमा हुनुहुन्छ भने प्रफिट बुक गर्नु पऱ्यो। यदि 2625को लेभललाई ब्रेकआउट गऱ्यो भने फेरि हाम्रो एउटा स्ट्रङ बाइकको लागि यदि क्यासमा हुनुहुन्छ भने चाहिँ 2625को लेभललाई ब्रेकआउट गऱ्यो भने एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। र आज एउटा इन्डिसिजन क्यान्डल बनाएको छ र 3 दिनको हामी भोल्युम हेर्छौँ भने 3 दिन लगातार उस्तै उस्तै भोल्युम आएको छ। यो ग्रिन क्यान्डलको दिन लगभग थोरै माथि भोल्युम थियो भने यो दुईवटा रेड क्यान्डल चाहिँ हिजो र आजको भोल्युम भनेको लगभग लगभग बराबरै छ भनेपछि लगभग लगभग 500 अर्बको भोल्युम भनेपछि भोल्युमबाट हामी त हेर्दाखेरि के देख्न सक्छौँ भने भोल्युम एकदमै ड्राई आइसक्यो होइन। भोल्युमबाट हामी हेर्दाखेरि चाहिँ भोल्युम एकदमै ड्राई आएको छ भन्नुको मतलब चाहिँ सबैजना अहिले वेट एन्ड वाचमा बसिरहेको भनेर चाहिँ यो भोल्युमले देखाउनेछ, किनकि बेच्ने मान्छेले पनि बेच्न चाहिरहेको छैन जुन यो 2580को लेभल भत्काएको छैन र किन्ने मान्छेले पनि के गरिरहेको छैन, किनिरहेको छैन, किनकि कुनै पनि एउटा बुलिस क्यान्डल अथवा एउटा स्ट्रङ क्यान्डल चाहिँ बनेको छैन। त्यही भएर चाहिँ अहिले सबैजना वेट एन्ड वाचमा बसेको हामी देख्न सक्छौँ। त्यही भएर चाहिँ बजारमा न माथि जान खोजिरहेको छ न त तल जान खोजिरहेको छ भनेपछि अहिले एकुमुलेसन भइरहेको हो कि भनेर पनि हामीले एउटा एजम्पसन गर्न सक्छौँ। र यदि सेफ इन्ट्रीको लागि चाहिँ कम्तीमा पनि एउटा स्ट्रङ बाइकको लागि चाहिँ 2625को लेभल 2625 देखि 30को लेभललाई चाहिँ यो ट्रेनलाई चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ हाम्रो स्ट्रङ बाइकको लागि हेर्न सक्छौँ। होइन भने अहिले वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ, अथवा क्यासमै यदि 100% क्यासमा हुनुहुन्छ भने क्यासमै बस्दा बेटर देखिन्छ, अथवा एकदमै झरिसकेको बटममा आएको स्टकहरू होइन एकदमै लो प्राइसमा आएको स्टकहरूलाई चाहिँ थोरै थोरै 20% 30% गर्दै चाहिँ बाई गर्दा बेस्ट देखिन्छ। यतिखेर चाहिँ 100% क्यास भन्दा पनि 100% क्यासको लागि चाहिँ कम्तीमा पनि 2625को लेभललाई ब्रेकआउट गर्नुपर्ने देखिन्छ र 2580 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। र आज पनि एउटा इन्डिसिजन क्यान्डल बनाएको छ, अस्ति पनि एउटा इन्डिसिजन क्यान्डल बनाएको छ। अब बायरले जित्छ कि सेलरले जित्छ भन्ने कुरा चाहिँ कहिले हामीलाई कन्फर्मेसन हुन्छ भने जब यो ट्रेलरले चाहिँ भत्काउँछ त्यसपछि बल्ल चाहिँ हामीले बायरले जितेको रहेछ भनेर हामीले बुझ्न सक्छौँ। डिमान्ड धेरै रहेछ, त्यसपछि मार्केटमा एउटा र्याली आउने सम्भावना धेरै हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यदि यो 2580लाई भत्काइदियो भने चाहिँ स्टिल सप्लाई नै धेरै रहेछ, सप्लाईले नै जितेर गएपछि के हुन्छ त, सप्लाई धेरै भइसकेपछि के हुन्छ त, मार्केटले कुनै पनि सपोर्टहरूलाई भत्काउँदै तल जानेछ। त्यही भएर 2580को लेभललाई भत्काइदियो भने चाहिँ फेरि बजारमा चाहिँ एउटा करेक्सन आउने सम्भावना एकदम धेरै हुन्छ, फेरि के लेभलमा तल आउने सम्भावना धेरै हुन्छ। त्यही भएर अहिलेको लागि हामी वेट एन्ड वाचमै बस्दा बेटर हुन्छ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामीले बाई सेलको डिसिजन लिनुपर्ने हुन्छ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो स्ट्राटेजीले पक्कै पनि तपाईँलाई एकदम हेल्पफुल भएको छ अथवा बाई सेल गर्नको लागि एकदम हेल्पफुल भएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ 9811240193। हाम्रो वान डे अफर चलिरहन्छ बेला बेलामा, तपाईँहरू यो अफरलाई चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ एभ्री वान। र यसमा चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोमा भएको सबै स्टकहरूको चाहिँ एनालाइसिस गर्न पाउनुहुनेछ र कस्तो स्टकहरूमा इन्ट्री गर्ने, खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने होइन। हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र पोर्टफोलियोमा धेरैवटा इस्युहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ, एकदमै पेनिक हुनुभएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गरेर चाहिँ हाम्रो ग्रुपमा हाम्रो 3 महिनाको प्याकेजमा चाहिँ जोडिन सक्नुहुन्छ। अथवा टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने हाम्रो एभ्री सन्डे एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू रन भइरहनेछ, त्यसको लागि पनि तपाईँले क्लासको लागि पनि तपाईँले सम्झिन सक्नुहुन्छ है त। र अब हामी जाउँ नेप्सेमा, हामी एकचोटि 1 आवरबाट हेरौँ। 1 आवरबाट हेर्दा के देखिन्छ है त? 1 आवरबाट हामी हेर्दाखेरि चाहिँ के देखिन्छ त, यसरी बजारमा के भएको छ, यसरी माथिबाट करेक्सन आयो, यसरी माथिबाट करेक्सन आयो, यसरी माथि गयो, फेरि एउटा करेक्सन आयो र यसरी अहिले माथि जान खोजिरहेको छ भने चाहिँ एउटा डब्लु प्याटर्न अथवा एउटा यहाँनिर एउटा यसरी एउटा डब्लु प्याटर्न यसरी एउटा के बनाएको छ त, एउटा डबल बटम बनाएर चाहिँ माथि जान खोजेको हो कि भन्ने हामीले एउटा एजम्पसन गर्न सक्छौँ। र यो नेक लाइन चाहिँ ब्रेकआउट गर्नु परेको हुन्छ। कम्तीमा पनि 2600 यही हो है। मैले तपाईँलाई यहाँनिर यो डेको क्यान्डलमा के भनेको थिएँ, कम्तीमा पनि 2625को लेभल, यो 2625को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने हामीले स्ट्रङ बाइको लागि हेर्न सक्छौँ भनेर भनेको थियो। र यहाँ हामी 1 आवरबाट हेर्दाखेरि पनि लगभग लगभग यो 2600 यो लेभल कम्तीमा पनि यो लेभललाई चाहिँ 2600 कतिको लेभल छ यो, त्यही हो 2625को लेभल, यो लेभललाई भत्काइदियो भने के हुन्छ त, यसरी एउटा higher high higher low higher high higher low higher high हुँदै चाहिँ माथि जानेछ। त्यही भएर कम्तीमा पनि 2625को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने फेरि हामीले एउटा स्ट्रङ बाइको लागि हेर्न सक्छौँ। होइन भने अहिले वेट एन्ड वाचमै बस्दा बेटर दिन्छ। सधैँ किन बेच गर्नुभन्दा यतिखेर चाहिँ हामी वेट एन्ड वाचमा बस्यौँ भने पक्कै पनि हामीले जित्नेछौँ है त। र यदि तपाईँहरूलाई हाम्रो Facebook page Bijay smart trader big बुललाई follow गर्नुभएको छैन भने सबैजनाले फलो गर्न सक्नुहुन्छ। र यसको लिङ्क चाहिँ मैले तपाईँलाई यहाँनिर हाम्रो युट्युब च्यानलको चाहिँ डिस्क्रिप्सनमा मैले तपाईँलाई यहाँनिर लिङ्क राखिदिएको छु, फेसबुक लिङ्क भनेर। यसलाई जस्ट क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज अटोमेटिक खुल्नेछ र यसमा तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने होइन, कस्तो स्टकहरूमा इन्ट्री गर्ने, कुन कुन सेक्टरमा मुभ आइरहेको छ, त्यो कुराहरूको पक्कै पनि तपाईँलाई एकदमै धेरै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो युट्युबको चाहिँ डिस्क्रिप्सनमा गएर तपाईँले के गर्न सक्नुहुन्छ त, यो लिङ्क क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज अटोमेटिक खुल्नेछ र यसलाई फलो गर्नुभयो भने पक्कै पनि तपाईँले राइट टाइममा कसरी इन्ट्री लिने होइन, राइट टाइममा कसरी एक्जिट गर्ने भन्ने कुराहरूको पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। अब हामी जाउँ फाइनेन्स इन्डेक्सबाट हेरौँ। हामी फाइनेन्स इन्डेक्स हाइड्रो सेक्टरबाट एकचोटि हामी सेक्टर वाइज एनालाइसिस हेरौँ है त।
जस्तै हामी हाइड्रो सेक्टरमा हेर्छौँ भने हाइड्रो सेक्टर लगातार एउटै रेन्जमा खेलिरहेको छ है। लगभग लगभग यो 3500को लेभल, जबसम्म यो 3500 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी हाइड्रो सेक्टरमा चाहिँ आत्तिनु भएन है। 3500को लेभलमा आएको छ र एउटा स्ट्रङ यहाँ चाहिँ अस्ति एउटा ह्यामर क्यान्डल बनाएको थियो र हिजो एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको थियो र आज फेरि एउटा बुलिस क्यान्डल बनाइरहेको छ भनेपछि यो रेन्जमा गएर चाहिँ हाइड्रो पावर के भइरहेको छ, यो रेन्जभन्दा मुनि जान खोजिरहेको छैन भनेपछि कम्तीमा पनि हामीले हाइड्रो सेक्टरमा चाहिँ 3500 भन्दा माथि बस्नुन्जेलसम्म होइन, हाइड्रो सेक्टरमा चाहिँ 3500 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी एउटा स्ट्रङ होल्ड गर्नु पर्यो। र यो माथिको अहिलेको लागि चाहिँ हाम्रो यो जुन पहिलाको हाई छ यो चाहिँ लगभग लगभग 3730को लेभल चाहिँ हाम्रो अहिलेको लागि टार्गेट हुनेछ र जबसम्म 3500 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी हाइड्रो सेक्टरमा चाहिँ आत्तिनु भएन है त। त्यसै गरी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्स हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्समा के देखिन्छ त? फाइनेन्स इन्डेक्समा हेर्दाखेरि एकदमै सिम्पल छ। फाइनेन्स इन्डेक्स एउटा स्ट्रङ डिमान्ड जोन लगभग लगभग यो लेभल छ। जबसम्म यो लेभलभन्दा माथि बस्छ तबसम्म हामी फाइनेन्स इन्डेक्समा आत्तिनु भएन होइन। जबसम्म यो लेभल भनेको लगभग लगभग हाम्रो कतिको रेन्जमा छ, 2300देखि 2330को रेन्ज। जबसम्म यो 2300देखि 2330 भन्दा माथि बस्छ तबसम्म चाहिँ फाइनेन्स इन्डेक्समा हामी आत्तिनु भएन। पक्कै पनि यदि मार्केट भोलिबाट फर्क्यो भने फाइनेन्स इन्डेक्स पनि यही लेभलबाट फर्किने सम्भावना धेरै हुनेछ अथवा यो सपोर्ट जोनलाई भत्काइदियो भने फाइनेन्स इन्डेक्समा पनि तपाईँले केही लेभलमा क्यास म्यानेज गर्दा चाहिँ बेटर देखिन्छ। र हामी फाइनेन्स इन्डेक्सको टार्गेट भनेको अहिलेको लागि चाहिँ कम्तीमा पनि यो ट्रेन्ड लाइन है, यो ट्रेन्ड लाइनलाई चाहिँ के गरिरहेको छ भने अहिलेसम्म के गरिरहेको छ, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन भनेपछि यो ट्रेन्ड लाइनलाई चाहिँ के गर्नु पऱ्यो त पहिला फाइनेन्स इन्डेक्सले ब्रेकआउट गर्नु पऱ्यो, किनकि यहाँ एकचोटि टच गर्यो, त्यसपछि यहाँ टच गर्यो, त्यसपछि यहाँ टच गर्यो र अहिले फेरि यदि फाइनेन्स इन्डेक्स यहीँबाट बढ्यो भने हाम्रो फर्स्ट टार्गेट भनेको यो लेभल हुनेछ। यदि यो लेभललाई ब्रेकआउट गर्यो भने बल्ल एउटा स्ट्रङ बाइकको लागि चाहिँ हामी हेर्न सक्छौँ, होइन भने फेरि के हुनसक्छ त यो सपोर्ट जोन यसरी भत्काइदिन पनि सम्भावना धेरै हुन्छ। त्यही भएर फाइनेन्स इन्डेक्स छ भने जबसम्म यो सपोर्ट जोन लगभग लगभग यही हो, 2300को रेन्ज छ, 2300 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु भएन, त्योभन्दा मुनि जान थाल्यो भने फेरि हामीले फाइनेन्स इन्डेक्समा पनि के लेभलमा क्यास म्यानेज गर्दा चाहिँ बेटर देखिन्छ है त। त्यसै गरी हामी ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्स हेर्दाखेरि के देखिन्छ है त? ब्याङ्किङ इन्डेक्स हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स पनि लगभग लगभग बटममा आएको हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ। र ब्याङ्किङ इन्डेक्स हामी यसो एउटा ट्रेन्ड लाइन तान्यो भने लगभग लगभग यो ट्रेन्ड लाइन के भएको छ, यहीँनिर आएर चाहिँ अड्किरहेको छ अथवा एउटा 4-5 दिन भयो एउटै रेन्जमा क्यान्डलहरू खेलिरहेको छ है। लगभग लगभग एउटा doji candle, inverted hammer candle होइन। र ब्याङ्किङ इन्डेक्सले कम्तीमा पनि यो हाईलाई चाहिँ ब्रेकआउट गर्यो भने ब्याङ्किङ इन्डेक्स लगभग लगभग 1350को लेभल यदि भोलिको बजारले ब्रेकआउट गर्यो भने ब्याङ्किङ इन्डेक्समा पनि एउटा राम्रो र्याली आउन सक्छ। र यसको टार्गेट भनेको यो जुन पहिलाको हाई छ 1445को लेभल यहाँसम्म चाहिँ सजिलै जाने सम्भावना धेरै हुन्छ। त्यसको लागि चाहिँ 1350को लेभल चाहिँ ब्याङ्किङ इन्डेक्सले चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। र अहिलेसम्म चाहिँ जबसम्म यो ट्रेन्ड लाइन ब्याङ्किङ इन्डेक्समा जबसम्म यो ट्रेन्ड लाइनलाई चाहिँ भत्काउँदैन तबसम्म चाहिँ हामी के गर्नु पऱ्यो, एकदमै एउटा स्ट्रङ होल्ड गर्नु पऱ्यो। किन भन्दाखेरि यहाँबाट यसरी एउटा स्विङ आयो, फेरि यो ट्रेन्ड लाइनमा आयो, फेरि एउटा स्विङ आयो, फेरि यही ट्रेन्ड लाइनमा आयो, फेरि अहिले एउटा यसरी एउटा स्विङ आउने सम्भावना धेरै हुनेछ। त्यही भएर जबसम्म यो ट्रेन्ड लाइन जुन मैले हरियो ट्रेन्ड लाइन तानेको छु, जबसम्म यो ट्रेन्ड लाइन ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी ब्याङ्किङ इन्डेक्समा चाहिँ आत्तिनु भएन। र ब्याङ्किङ इन्डेक्सले 1350को लेभल, 1350को लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ फेरि एउटा स्ट्रङ बाइकको लागि चाहिँ हामीले हेर्न सक्छौँ अथवा एउटा यहाँ चाहिँ एउटा सप्लाईभन्दा डिमान्ड चाहिँ अब चाहिँ धेरै रहेछ, एउटा स्ट्रङ बाइकको लागि चाहिँ एउटा स्ट्रङ बाई चाहिँ हामीले यहाँनिर गर्नुपर्ने रहेछ भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ। र हामीले फर्स्ट टार्गेट भनेको यही 1400 लगभग लगभग 50को चाहिँ हामीले टार्गेट लिन सक्छौँ है त। त्यसरी हामी इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टर हामी हेर्छौँ भने लगभग लगभग के भएको छ इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ लगभग लगभग यो के भइरहेको छ, अब लगभग लगभग यही हो एउटा स्ट्रङ डिमान्ड जोन अथवा एउटा बटम जोन भनेको यसको यही लेभल छ होइन। यो लेभल भनेको के हो त हाम्रो एउटा स्ट्रङ डिमान्ड जोन छ। पक्कै पनि यही रेन्जको नजिक नजिक आएर चाहिँ फर्किन खोजिरहेको छ। र इन्भेस्टमेन्टमा चाहिँ हामीले के गर्नु पऱ्यो भने हामी यहाँबाट यसरी एउटा ट्रेन्ड लाइन तान्नु पऱ्यो। यो ट्रेन्ड लाइनलाई चाहिँ के गर्नु पर्यो त पहिला यसरी एउटा यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्नु पऱ्यो भनेपछि अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको यो ट्रेन्ड लाइन हुनेछ। यो ट्रेन्ड लाइनलाई चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। यसरी के भइरहेको छ भने चाहिँ यो माथिबाट यो ट्रेन्ड लाइनबाट फल आयो, फेरि यही ट्रेन्ड लाइनबाट फल आएर यही ट्रेन्ड लाइनबाट फल आइसक्यो भनेपछि अब यदि यहीँबाट बढ्यो भने हाम्रो फर्स्ट टार्गेट यो लेभल हुनेछ र यो लेभललाई ब्रेकआउट गऱ्यो भने फेरि हाम्रो एउटा इन्भेस्टमेन्टको लागि पनि एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। अहिलेको लागि चाहिँ वेट एन्ड वाचमा बस्दा बेटर देखिन्छ। त्यसै गरी हामी म्यानुफ्याक्चरिङ हेरौँ। हामी म्यानुफ्याक्चरिङ इन्डेक्स हेर्छौँ भने म्यानुफ्याक्चरिङ इन्डेक्समा के देखिन्छ है त? म्यानुफ्याक्चरिङ इन्डेक्स पनि लगभग लगभग बटम आइसकेको छ है। म्यानुफ्याक्चरिङ इन्डेक्स भनेको लगभग लगभग यसको बटम भनेको कहाँ हो त? यो लेभल। जबसम्म यो लेभलभन्दा माथि बस्छ लगभग लगभग यो लेभल है 6900को लेभल, 6900को लेभलभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। यो रेन्ज चाहिँ एकदम एउटा स्ट्रङ डिमान्ड हुन्छ। पक्कै पनि यही लेभलबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै छ। र हाम्रो रेजिस्टेन्स भनेको लगभग लगभग यो रेन्ज है। रेजिस्टेन्स भनेको कहाँ छ त? यो रेन्ज। यो रेन्ज के भएको छ? यो रेन्जलाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन भनेपछि यही दुइटाको बिचमा चाहिँ म्यानुफ्याक्चरिङ इन्डेक्स चाहिँ खेलिरहेको छ है। त्यो चाहिँ हामीले याद गर्नु पऱ्यो है त।
त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क हेर्दाखेरि के देखिन्छ, डेभलपमेन्ट ब्याङ्क हामी हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्क पनि के गरिरहेको छ, एउटा डोजी क्यान्डल बनाएको छ होइन, एउटा रिभर्सको चाहिँ सङ्केत गरिरहेको छ। ल र हामी यसरी हेर्छौँ भने एउटा स्ट्रङ डिमान्ड जोनमा छ होइन। डेभलपमेन्ट ब्याङ्क एउटा स्ट्रङ डिमान्ड जोनमा आएर फर्किन खोजिरहेको छ। यसको पनि हामीले माथिबाट यसरी एउटा ट्रेन लाइन तान्यो भने लगभग लगभग यो ट्रेन लाइनलाई चाहिँ के गर्नु पर्छ, ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो ट्रेन लाइनलाई चाहिँ पहिला ब्रेकआउट गर्नुपर्ने हुन्छ, किनकि धेरैचोटि भएको थियो यही ट्रेन लाइनमा गएर चाहिँ के भएको छ, एउटा रिजेक्सन आएको छ होइन। भनेपछि यो ट्रेन लाइनलाई चाहिँ के गर्नु पऱ्यो, पहिला ब्रेकडाउन, यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। यो ट्रेन लाइनलाई टच गर्यो, यहाँ टच गर्यो, अब यसरी माथि जाँदाखेरि चाहिँ यो ट्रेन लाइनलाई ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर यसरी माथि गयो भने डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रो र्याली चाहिँ आउन सक्छ है त। र हाम्रो विजय स्मार्ट ट्रेडरलाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नु होला। तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्न सक्छौँ र सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र अब चाहिँ हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। केएमसिडिबीको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। केएमसिडिबी हेरौँ एकचोटि हामी। केएमसिडिबी हामी हेर्छौँ भने लगभग लगभग यो बटममा आइसकेको छ सर है। यो लगभग लगभग कतिमा आएको छ, लगभग लगभग यो बटममा आइसकेको छ। तपाईँले कम्तीमा पनि 960 भन्दा माथि है, 960 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यदि माइक्रो फाइनेन्समा यदि राम्रै चाम आयो भने चाहिँ यसको फर्स्ट टार्गेट भनेको तपाईँले कम्तीमा पनि यो जुन पहिलाको भाइ छ 1130को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। एमएल हेरिदिनु सर, बाई गर्दा हुन्छ भन्नुभएको छ। एमइएलमा आज राम्रो मुभ आएको छ है। एमएल अब यसरी एउटा सिधै माथि गएको छ होइन। यसको फ्लोर सिट हेर्नु पऱ्यो हामीले कम्तीमा पनि। अब यो एउटा सप्लाई जोन भनेको यसको यहीँ नजिकै छ होइन, एउटा करेक्सन आउँदाखेरि चाहिँ बेस्ट हुनसक्छ। यो भनेको एउटा सप्लाई जोन यहीँ नजिकै छ होइन। यो लेभललाई चाहिँ यदि भोलि ब्रेकआउट गरेर रिटेस्ट गर्न आयो भने बल्ल बाई गर्दा बेटर देखिन्छ। यसरी बढिसकेको स्टकमा भन्दा पनि हामीले रिटेस्टको जोनमा चाहिँ एउटा बेस्ट इन्ट्री चाहिँ हामीले लिन सक्छौँ। एक दुई दिन वेट गर्दा बेटर देखिन्छ है त। बिएसडिसी हेर्नु पऱ्यो दाजु, बिएसडिसी हेर्नु पऱ्यो भन्नुभएको छ। बिएसडिसी हेरौँ एकचोटि हामी। बिएसडिसी हामी हेर्छौँ भने बिएसडिसी पनि लगभग लगभग एकदमै बटममा आएको छ होइन, 446को लेभलमा छ। जबसम्म यो रेन्ज लगभग लगभग 425 भन्दा माथि बस्छ तबसम्म चाहिँ बिएसडिसीलाई चाहिँ होल्ड गर्दा बेटर देखिन्छ। 425 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। र यसको फर्स्ट टार्गेट भनेको कम्ती पनि यो जुन हाई छ लगभग लगभग यो हाई भनेको 520को लेभल, 520को लेभल चाहिँ अहिलेको लागि फर्स्ट टार्गेट लिन सक्नुहुन्छ है त। साहस र एसएसएचएलको टार्गेट भन्नुभएको छ। साहस र एसएसएचएल हेरौँ एकचोटि हामी। एसएसएचएलको टार्गेट भनेको एसएसएचएलको अहिले के छ टार्गेट, यसको टार्गेट भनेको हाम्रो यही रेजिस्टेन्स हो। यो लेभल भनेको त हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। लगभग लगभग तपाईँको 265देखि 70को लेभल तपाईँले यो चाहिँ हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट हुनेछ है। 265देखि 70को लेभल चाहिँ फर्स्ट टार्गेट हुन्छ। यसरी र हामी यसरी एउटा ट्रेन लाइन तान्यौँ भने यहाँबाट यसरी एउटा ट्रेन लाइन तान्यौँ भने लगभग लगभग यो ट्रेन लाइनलाई चाहिँ लगभग लगभग छोएर चाहिँ एउटा रिजेक्सन आएको छ। पक्कै पनि एउटा रेजिस्टेन्स लेभलको नजिक नजिक छ होइन। यही हो 260को लेभललाई 260देखि 65को लेभललाई ब्रेकआउट गऱ्यो भने यसमा पनि एउटा राम्रो चाम आउन सक्छ। त्यसै गरी अर्को भन्नुभएको छ साहस भन्नुभएको छ। साहस हामी हेरौँ त साहस फन्डामेन्टल एकदमै राम्रो छ होइन। यस एउटा के बनाएर आएको छ, एउटा डोजी क्यान्डल बनाएको छ आजको होइन। भनेपछि यो साहसको लागि चाहिँ के गर्नु पऱ्यो भने यो हाई अहिलेको लागि चाहिँ यो हाई चाहिँ ब्रेक गर्नु पऱ्यो कम्तीमा पनि है। यो हाई भनेको तपाईँले 580को लेभललाई ब्रेकआउट गऱ्यो भने 580को लेभललाई ब्रेकआउट गऱ्यो भने त्यसपछिको टार्गेट भनेको सिधै तपाईँको 670को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। यो 580को लेभललाई चाहिँ के गर्नु पर्छ, ब्रेकआउट गर्नु पऱ्यो। 580को लेभलमा एउटा रेजिस्टेन्स लेभल छ, 580को लेभललाई ब्रेकआउट गऱ्यो भने 670को तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। एकेजेसिएल टार्गेट भनिदिनु पऱ्यो सर भन्नुभएको छ। एकेजेसिएल हेरौँ एकचोटि हामी। एकेजेसिएलको टार्गेट अहिलेको लागि तपाईँले यो जुन हाई छ लगभग लगभग यो हाई भनेको लगभग लगभग तपाईँको 230को लेभल छ। 230को लेभललाई ब्रेकआउट गऱ्यो भने त्यसपछि बल्ल हाम्रो टार्गेट भनेको लगभग लगभग 274को जुन पहिलाको हाई छ त्यहाँसम्म चाहिँ सजिलै जान देखिन्छ। 230को लागि चाहिँ अहिलेको हाम्रो टार्गेट हुनेछ है त। एसएसएचएल बाई एलसिएल भन्नुभएको छ, प्रफिट भएको छ भने बुक गर्दा हुन्छ। अब यसको राइट पनि आउँदैछ होइन, राइट खाने हो भने चाहिँ होल्ड गर्दा बेटर देखिन्छ। त बिएनएससी भन्नुभएको छ, बिएनएससी हेरौँ एकचोटि हामी। बिएनएससी हामी हेर्छौँ भने बिएनएससी पनि लगभग लगभग एउटा स्ट्रङ डिमान्ड जोनमा छ। यो लेभल भनेको एकदम एउटा स्ट्रङ डिमान्ड जोन हो। पक्कै पनि यो लेभलबाट चाहिँ एउटा स्विङ आउनु सम्भावना धेरै छ होइन। 400 तपाईँले कतिको रेन्ज भने यो रेन्ज भनेको 475को लेभल, 475 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ है त। एएचपिसी के हुन्छ सर, 290को बाई छ भन्नुभएको छ। एएचपिसी हेरौँ एकचोटि हामी।
290 को 22 भन्नुभएको छ। जबसम्म यो लो भत्काउँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन त। यो लो भनेको 275को लेभल, जबसम्म 275 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी एएचपिसीमा आत्तिनु भएन। र यसको टार्गेट भनेको यो जुन पहिलाको लेभलबाट दुईचोटि फल आएको छ 316को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। एसपिडिएल भन्नुभएको छ, एसपिडिएल एएचपिसी हेरिदिनु न भन्नुभएको छ, एसपिडिएल र एएचपिसी हेरौँ त। एएचपिसीको त मैले भर्खरै भनिहालेँ, एसपिडिएल हेरौँ त एकचोटि हामी। एसपिडिएल यही हो, यही रेन्ज हो। यो रेन्ज भनेको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यही लेभललाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ भनेपछि तपाईँले कम्ती पनि 400 भन्दा माथि, 400 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ। र यसको टार्गेट भनेको अहिलेको लागि यो जुन आइछ लगभग 465को लेभल, यो चाहिँ हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट हुनेछ है त। एएचपिसी हेरिदिनु न भन्नुभएको छ, एएचपिसी हेरौँ एकचोटि हामी। एएचपिसी त्यही हो, 275 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। अहिलेको लागि तपाईँको 316को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। एसडिएल त घटेको घटै छ, किन होला भन्नुभएको छ। एसडिएलमा अहिले मुभ छैन सर, एसडिएलमा चाहिँ तपाईँले हाइड्रोतिर अथवा कुनै पनि एउटा बेस्ट स्क्रिप्टमा तपाईँले सिफ्ट गर्नु होला, हाइड्रोमै सिफ्ट गर्दा पनि बेटर हुनेछ, त्यसमा खासै मुभ छैन होइन, त्यसलाई बेचेर चाहिँ अर्कोमा सिफ्ट गर्नुभयो भने त्यसले जित्नेछ है त। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला र भोलिको बजार हेरेर हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र सबैजनाले चाहिँ तपाईँलाई कुनै पनि स्टकहरूको बारेमा सोध्न मन छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। र यदि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो वान डे अफर चलिरहेको छ र यसमा चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोमा भएको सबै स्टकहरू चाहिँ एनालाइसिस गर्न पाउनुहुनेछ र बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने होइन, कुन सेक्टरमा इन्ट्री गर्ने र कस्तो स्टकहरूमा इन्ट्री गर्ने र लसहरू एकदमै धेरै लसेसहरू गुमाइरहनु भएको छ र पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने भन्ने कन्फ्युजन हुनुभएको छ, एकदमै पेनिक हुनुभएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र त्यही अनुसारले हामीले तपाईँलाई 3 महिनाको प्याकेजमा अथवा केमा हुन्छ जोइन गर्न सक्छौँ है त। र जहाँ जाँदै हामी बजारको एनालाइज गरौँ। बजार एउटा स्ट्रङ डिमान्ड जुन 2580को लेभल छ योभन्दा माथि बसि नै रहेको छ होइन, अस्ति 2580को लेभलमा छोएर चाहिँ फर्केको छ भनेपछि जबसम्म बजार 2685 2625 भन्दा माथि जाँदैन तबसम्म बजार यसरी नै एउटा साइड जोनमा बस्न सक्छ र 2580 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एउटा स्ट्रङ होल्ड गर्नु होला र बाईको लागि चाहिँ त्यस्तो खासै आत्तिनु पर्ने केही पनि छैन। र भोलि पनि बजार झऱ्यो भने अथवा यहीँबाट बाउन्स ब्याक भयो भने के गर्ने भन्ने कुरा चाहिँ हामी भोलिको बजार हेरेर डिसिसन लिनुपर्ने हुन्छ र त्यसको लागि चाहिँ मैले तपाईँलाई बिहानको भिडियोमा एउटा सर्ट क्लिप हाम्रो Facebook page smart trader big बुलमा चाहिँ तपाईँलाई मैले अपडेट गराइदिएको हुन्छु, त्यही अनुसारले हामीले बाई सेलको डिसिसन लिनुपर्ने हुन्छ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्ट लिएर आउँछौँ। आजको लागि यति नै। हस्त नमस्ते।